भेहिकल भनेको कार र भ्यान, पिकअप, माइक्रोबसहरूले चाहिँ काठमाडौँ छिर्दा 65 र बाहिर जाँदा चाहिँ 60 रुपियाँ छ भने सुरुङलाई नै सुरुङ मार्ग गराएर आउने र जाने चाहिँ छुट्टा छुट्टै सुरुङ बनाउने अवस्था चाहिँ हामीसँग विकल्प रहेको अवस्था छ। पेट्रोल पम्पदेखि लिएर फ्युल स्टेसन अनि त्यसपछि रेस्टुरेन्टहरूदेखि लिएर खाजा पसलहरू चाहिँ त्यही सञ्चालन गर्छ। सर्भिस प्रोभाइडर नियुक्ति गर्नलाई अझै 3-4 महिना लाग्ने अवस्था चाहिँ हुनसक्छ। त्यसमा चाहिँ पेट्रोलियम बोकेका सवारी साधन र तीन पाङ्गे सवारी साधन पनि जान नपाउने अवस्था छ। पछि चाहिँ नेपाल सरकारको पैसाबाट नै रोड साइड सर्भिस स्टेसन निर्माण गरेर सञ्चालन गर्ने हाम्रो सोच रहेको छ। पब्लिकले चाहिँ एकपल्ट सुरुङ मार्ग प्रयोग गरिसकेपछि उहाँले यसको सुविधा, टाइमको महत्त्व र सहज रूपमा यात्रा गर्न सक्ने विकल्पलाई चाहिँ अवश्य चुन्नुहुन्छ भन्ने लाग्छ।
काठमाडौँ उपत्यकाको प्रमुख नाका नागढुङ्गामा अहिले सुरुङ मार्ग बनिरहेको सुरुङ मार्गको निर्माण अहिले अन्तिम चरणमा पुगेको छ। यो अन्तिम चरणमा पुगेको सुरुङ मार्गको निर्माण पछाडि यसको सञ्चालनको विषय पेचिलो छ, किनभने यो सुरुङ मार्ग नेपालका लागि नयाँ छ र यसको सञ्चालन कसरी हुन्छ भन्ने बारे सबैको चासो पनि छ। हालसालै सरकारले यो सुरुङ मार्ग भएर चल्ने सवारीहरूले कति शुल्क तिर्नुपर्छ भनेर एउटा रेट नै तोकेको छ। यो रेट अनि त्यसपछि सुरुङ मार्गको निर्माण अनि सञ्चालन बारेको केही विषयवस्तुबारे हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सुरुङ मार्ग परियोजनाका, नागढुङ्गा सुरुङ मार्ग परियोजनाका सूचना अधिकारी सञ्जय पन्थी। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, अब यो नागढुङ्गा सुरुङ मार्ग परियोजना चाहिँ निर्माणको अन्तिम चरणमा छ, त्यसको प्रगतिको अवस्था के छ?
हजुर, यो हजुरहरूले सुनेअनुसार नै हाम्रो यो अन्तिम चरणमा छ। हाल यसको प्रगति चाहिँ 94 भन्दा पनि बढी भइसकेको छ र केही महिनामा नै हामी सम्पन्न गर्ने लक्ष्य छौँ यसको।
जस्तो केही महिनामै भन्नाले चाहिँ ठ्याक्कै अहिलेसम्म डिक्लियरै गर्न सकिने अवस्था चाहिँ छ कि छैन सर?
यसमा चाहिँ यस्तो छ, कार्तिकसम्ममा चाहिँ हाम्रो मुख्य काम चाहिँ सबै सम्पन्न हुन्छ र चाहिँ पहिरो व्यवस्थापनको कार्य चाहिँ अहिले चाहिँ यो बर्खामा चाहिँ समस्या देखेको भएर चाहिँ पश्चिम पोर्टलमा चाहिँ पहिरो व्यवस्थापनको कार्य चाहिँ केही ढिलासम्म हुने सम्भावना देखिएको छ र त्यसको चाहिँ एक्ज्याक्ट म्याद चाहिँ हालै यकिन गर्न सक्ने अवस्था छैन।
यो पहिरो व्यवस्थापन भनेको चाहिँ त्यो सुरुङ मार्गको मुख जो उता धादिङपट्टिबाट आउँदाखेरि छिर्ने मुख छ, त्यहाँ भएको पहिरो हो सर। त्यसको कस्तो प्राविधिक रूपमा कस्तो पहिरो हो सर?
त्यसमा चाहिँ अलिअलि मास मुभमेन्ट भएको देखिन्छ र त्यसमा चाहिँ थप डिटेल अध्ययन गर्नको लागि जापानिज टोलीहरू आउनुभएको छ हिजो मात्रै। उहाँहरूले अध्ययन गरेर यसमा चाहिँ थप के सुधार गर्न सकिन्छ त्यसको सुधार डिटेल डिजाइन दिइसकेपछि हामीले त्यही अनुसार निर्माण व्यवसायले काम गर्न लगाउँछौँ र त्यसको लागि चाहिँ केही समय लाग्न सक्छ। तर अन्य काम चाहिँ हामीले सम्पन्न गर्छौँ र त्यसले चाहिँ सुरुङ सञ्चालनको लागि चाहिँ अवरोध गर्दैन। हामीले चाहिँ यता सडक चाहिँ खुला गर्छौँ दुई लेन चाहिँ, अनि अरू बाँकी लेन चाहिँ पछि चाहिँ हामीले पहिरो व्यवस्थापन गरेपछि त्यसपछि चाहिँ सञ्चालन गर्छौँ।
अहिले ठ्याक्कै सुरुङ मार्गभित्र चाहिँ के काम भइरहेको छ सर?
अहिले हाम्रो चाहिँ टेस्टिङको काम सम्पन्न हुन लागिरह। मेन टनल फेसिलिटीमा रहेकाहरू भेन्टिलेसन, लाइटिङ, फायर फाइटिङहरू इत्यादिको हामीले टेस्टिङको काम गरेका हौँ। यसमा चाहिँ जापानबाट लगभग 30-35 जनाको प्राविधिक टोली आउनुभयो, उहाँहरूले चाहिँ टेस्टिङ गरिरहनु भएको छ अहिले चाहिँ।
जस्तो अब सुरुङ मार्ग सञ्चालन आफैमा पनि प्राविधिक विषय भयो, हाम्रो लागि अलि नयाँ कुरा पनि भयो होइन। अब यसको सञ्चालन चाहिँ कसरी गर्ने भन्ने मोडल हामीले तय गरेका छौँ।
हालसम्मको अवधारणामा चाहिँ हामीले एउटा सर्भिस प्रोभाइडर हायर गर्ने, उसको लागि ठेक्का व्यवस्थापन गर्ने र ठेक्कामा बोल कबोल गरेर आउने निर्माण व्यवसायी अथवा यो सर्भिस प्रोभाइडर भन्छौँ हामीले, त्यसमा चाहिँ सर्भिस प्रोभाइडरलाई जिम्मा दिने कन्सेप्टमा हामी चाहिँ हालसम्मको त्यसमा कन्सेप्टमा छौँ र यसको लागि चाहिँ नयाँ निर्देशिका बनाउनु पर्ने, नयाँ बिड डकुमेन्ट बनाउनु पर्ने अवस्था भएको कारणले यसको हामी चरणमा छौँ, निर्माण चरणमा छौँ र सम्बन्धित कागजातहरू चाहिँ सम्बन्धित निकायहरूमा पुर्याएको अवस्था छ।
भनेपछि त्यो बिड डकुमेन्ट तयार भइसकेपछि त्यसको अनुसार ठेक्का आह्वान हुने भयो र ठेक्का आह्वान भएको कम्पनी आएर त्यहाँको सञ्चालन व्यवस्थापन गर्ने भयो। जिम्मा नै उसैले पाउँछ?
हजुर, सबै जिम्मा टोल कलेक्सनदेखि लिएर उसलाई सञ्चालन गर्ने, सुरक्षा, हरेक कुराहरूको रेस्क्यु, फायर फाइटिङहरू सबैको जिम्मा चाहिँ उसैलाई दिने गरेर नै हामीले ठेक्का आह्वान गर्ने तयारी गरिरहेका छौँ।
अब टोटल्ली निजी क्षेत्रले पाउने जस्तो भयो अहिले हेर्दा सडक विभागले बनाएको पूर्वाधार। अब त्यहाँ चाहिँ सडक विभागको आफ्नो उपस्थिति चाहिँ रहँदैन?
यहाँ छुट्टै अफिस हुन्छ, उसलाई पनि कन्ट्रोल गर्ने टनल म्यानेजमेन्ट अफिस भनेर हुन्छ र उसलाई चाहिँ निगरानी गर्ने, उसको बिल भुक्तानी गर्ने, हरेक कुरा मोनिटरिङ गर्ने, उसको इन्डेक्सहरू हेर्ने, ऊ कतिको पर्फर्मेन्स गरेको छ त्यही अनुसार चाहिँ रकम कट्टा गर्नुपर्ने अथवा के गर्नुपर्ने, उसलाई क्षतिपूर्ति दिलाउनु पर्ने देखि लिएर हरेक कुराहरू गर्ने चाहिँ एउटा अफिस रहन्छ यहाँ।
हजुर, अब हामीले भर्खरै सुनेका छौँ कि मन्त्री परिषदले एउटा निर्णय गरेको छ, यो सुरुङ मार्ग भएर चल्ने सवारीहरूले एउटा निश्चित शुल्क तिर्नुपर्छ भनेर। कसरी तय गर्नुभएको छ सर यो शुल्क?
यसमा चाहिँ हामीले चाहिँ भेहिकलले चाहिँ अपरेटिङ गर्दाखेरि चाहिँ भेहिकलको कस्ट कति जोगिन्छ भन्ने आधारमा चाहिँ गरेका हौँ। यसमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ फ्युल जोगिने अनि गाडीको वेयरिङ वेयर टेयर जोगिने हुन्छ भने एउटा चाहिँ ट्राभल टाइम जोगिने हिसाब हुन्छ। हामीले चाहिँ अहिले निकाल्दाखेरि ट्राभल टाइमको हिसाब गरेका छैनौँ र मेनली चाहिँ फ्युलको मात्रै हिसाब गरेर चाहिँ निकालेछौँ। र यसमा हामीले चारवटा भेहिकल क्याटेगोरी गरेर त्यसमा चाहिँ जोगिने अनुसार चाहिँ भित्र छिर्ने र काठमाडौँबाट बाहिर जाने अनुसार नै दर रेटहरू निकालेर चाहिँ क्याबिनेटबाट स्वीकृत गराएको अवस्था छ।
हजुर, त्यो तपाईँले प्राविधिक रूपमा भन्नुभयो नि, हामीले ट्राभल टाइम चाहिँ हेरेनौँ, अर्को सूचकलाई हेऱ्यौँ भनेर, त्यो चाहिँ कसरी इन्डिकेसन चाहिँ कसरी लिइन्छ सर त्यसको प्राविधिक?
यसमा चाहिँ हामीले पहिले जापानिजले जाइकाले 2016मा गरेको अध्ययनलाई आधार मानेर यसमा चाहिँ भेहिकल अनुसार चाहिँ कति फ्युल कन्ज्युम गर्छ यो उकालो ग्रेडमा र अहिलेको हाम्रो टनेलमा चाहिँ कसरी फ्युल कन्ज्युम गर्छ त्यो अनुसार नै हामीले चाहिँ ट्राभल टाइम अनुसार उसले यति मिनटमा चाहिँ कति फ्युल कन्ज्युम गर्छ त्यसको हिसाब गरेर चाहिँ निकालेको अवस्था छ।
अब सरस्वती त्यो अहिलेको बाहिर आएको सूचीलाई हेरियो भने चाहिँ भित्र आउनेले अलि बढी तिर्न पर्ने, काठमाडौँभित्र आउनेले अलि बढी तिर्न पर्ने जस्तो छ होइन सर? के छ अलिकति त्यो तपाईँसँग भएको विवरण भनिदिनु।
भित्र आउनेले अवश्य पनि हाम्रो ग्रेड भएको कारणले अलिकति फ्युल बढी खर्च हुन्छ, त्यसको कारणले चाहिँ हामीले चाहिँ बढी लिने प्रावधान राखेका छौँ। र अहिलेको सरस्वती हामीले क्याबिनेटबाट हामीले प्रस्ताव गरेर स्वीकृत भएको अवस्थामा चाहिँ क्लास ए भेहिकल भनेको कार र भ्यान, पिकअप, माइक्रोबसहरूले चाहिँ काठमाडौँ छिर्दा 65 र बाहिर जाँदा चाहिँ 60 रुपियाँ छ भने क्लास 2 अन्तर्गत मिनी बस, मिनी ट्रक र यिनीहरूको चाहिँ काठमाडौँ छिर्दा चाहिँ 115 र बाहिर जाँदा 80 रुपियाँ। त्यसै गरी ठुलो बस अनि सिङ्गल एक्सेल ट्रकहरूको लागि चाहिँ काठमाडौँ छिर्दा 260 र काठमाडौँबाट बाहिर जाँदा चाहिँ 200 रुपियाँ तोकिएको छ। यसै गरी क्लास 4 अन्तर्गत मल्टी एक्सेल ट्रकको लागि चाहिँ काठमाडौँभित्र चाहिँ छिर्दाखेरि चाहिँ 600 र काठमाडौँबाट बाहिर जाँदा चाहिँ 250 तोकिएको अवस्था छ।
सर अब त्यो तपाईँले अघि भन्नुभयो नि एउटा वैज्ञानिक आधार बनाएरै हामीले यो लिएका छौँ भनेर, तर मान्छेहरूले चाहिँ अब यो सूची बाहिरिएपछि के भनिरहनु भएको छ भने यो चाहिँ जति बेला भित्र छिर्दा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो चाहिँ अप्ठ्यारोमा पर्ने सवारीहरूसँग चाहिँ अलिक बढी उठाउनु खोजेको हो कि भन्ने उहाँहरूको बुझाइ छ, त्यो चाहिँ कसरी क्लियर गर्नुहुन्छ?
होइन, यसमा चाहिँ हामीले अझ ट्रकहरूको मा चाहिँ कमै लिएका छौँ होइन। उहाँहरूको फ्युल सेभिङ अनि वेयर एन्ड टेयरको हिसाब गर्दा चाहिँ अझै धेरै नै आउने हुन्छ। हामीले चाहिँ 50% 40%को मात्रै मार्जिनमा लिएका छौँ त्यसको जोगिने पनि। यसमा चाहिँ सबैलाई चाहिँ एउटै हिसाबमा हामीले चाहिँ जो कति पर्सेन्ट जोगिन्छ सबैलाई चाहिँ समान हिसाबमा चाहिँ रेट निर्धारण गरेका छौँ।
भनेपछि सर अब ट्रक बसहरू जो भित्र आउँछन् उनीहरूको लागि चाहिँ अझ त्यो वैज्ञानिक आधारबाट जुन हिसाब गरेर हेर्दाखेरि जुन मूल्य तोकिनु पर्थ्यो त्योभन्दा कम नै मूल्य तोक्नु भएको।
हजुर, कमै तोकेका छौँ हामीले। मान्छेको विलिङनेस टु पे कति पे गर्न सक्छ होला भन्ने हिसाबले चाहिँ कति पर्सेन्टेज लिने जति जोगिन्छ त्यसको सर्टेन पर्सेन्टेज लिएर चाहिँ हामीले चाहिँ हिसाब गरेका छौँ।
अब यो सुरुङ मार्गमा त एउटा ह्युज इन्भेस्टमेन्ट छ नि त होइन सर? अब फेरि हामीले जापान सरकारको ऋण लिएर यसलाई बनाएका छौँ। यसको यो अहिलेको यो तपाईँहरूले गर्नुभएको यो जुन मूल्य छ अथवा भनौँ जुन शुल्क छ, यो शुल्कको आधारमा कति वर्षमा यसले इन्भेस्टमेन्ट रिटर्न गर्छ भन्ने छ?
अहिले हामीले प्रारम्भिक उसमा त अब हाम्रो यो धेरै गाडी गुड्छन् जस्तो हामीले अब अवधारणा लिएको छैन। कम्तीमा पनि 50% चाहिँ सवारी गुड्यो भने चाहिँ यसलाई चाहिँ रनिङ कस्ट र केही वार्षिक रूपमा 10देखि 15-20 करोडसम्म चाहिँ जोगिन्छ भन्ने हाम्रो अनुमान छ। तर यसमा चाहिँ 50%भन्दा बढी मार्जिनमा चाहिँ अब ट्राफिक गुड्यो भने चाहिँ त्यो चाहिँ सबै बचत हुने र 20देखि 30 वर्षसम्ममा चाहिँ हाम्रो अब त्यो 30 वर्षसम्ममा चाहिँ यसको लगानी उठ्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
अहिले सुरुङ मार्गमा अब अन्तिम हुन त बाँकी नै छ होइन, यसको अब तपाईँले भन्नुभयो अझै पनि कामहरू भइरहेको छ, यसको फाइनल कस्ट त आउन बाँकी होला, तर टेन्टेटिभ कति जति खर्च हुन सक्ने तपाईँहरूले अफिसियल्ली डिक्लेयर गर्नुभएको छ?
यसमा चाहिँ सुरुमा लिएको 16 अरबको ऋण हो जापानसँग र अनि 6 अरब नेपाली पैसा चाहिँ उसको लागि के अरे जग्गा अधिग्रहणको लागि छुट्याएको थियो। र यसमा चाहिँ थप चाहिँ अब यसमा चाहिँ क्लेमहरू आएको अनि त्यसपछि चाहिँ यसमा चाहिँ थोरै बियो भएको कारणले चाहिँ थप 5 अर्ब चाहिँ 5 अर्ब 70 करोड चाहिँ थप भएको छ, थप ऋण सम्झौता भएको छ। यस टोटलले चाहिँ हाम्रो 16 अर्ब प्लस 6 अर्ब नेपाली पैसा र हाल चाहिँ 5 अर्ब 70 करोड गरी टोटल हुन जान्छ।
अब मान्छेहरूले चाहिँ यति ठुलो लगानीमा बनेको यो परियोजनामा चाहिँ नि सबै सवारीहरू गुड्न पाउनुपर्ने हो भन्नुहुन्छ। अहिले तपाईँहरूले दुई पाङ्ग्रे सवारीको लागि चाहिँ छुट दिनुभएको छैन, त्यहाँबाट गुड्नको लागि सुविधा दिनुभएको छैन, किन हो सर यो चाहिँ?
यो हाम्रो अन्तर्राष्ट्रिय अभ्यास नै हो यसमा चाहिँ होइन। यसमा चाहिँ सुरक्षाको दृष्टिकोणले आगलागीको हुँदाखेरिको हिसाबमा अनि धेरै अप्ठ्यारो पर्ने हिसाबले चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ ध्यान दिएर चाहिँ हामीले टु will बाइकहरूलाई चाहिँ हामीले रोक्ने प्रावधान राखेका हौँ।
अब कतिपयको विज्ञहरूको पनि भनाइ कस्तो सुनिन्छ भने यो सुरुङ मार्ग बनाउँदाखेरि हामीले हुन त एउटा कस्ट त हामीले अब त्यहाँ लगाइसक्यौँ, एउटा लगानी त भइसक्यो, तर आउने र जाने चाहिँ छुट्टा छुट्टै सुरुङ चाहिन्थ्यो। एउटै सुरुङ हुँदाखेरि त्यहाँ दुर्घटनाको जोखिम अथवा अर्को खालको जोखिमहरू हुन्छ कि भनेर मान्छेहरूले प्रश्न गरिरहनु भएको छ। यो चाहिँ हामी प्राविधिक रूपमा कस्तो कस्तो तयारीसहित भएको हो र अनि यसलाई कसरी तपाईँहरूको आफ्नो यसमा के भनाइ छ?
यसमा चाहिँ हामीले मेन ट्राफिक हेरेर चाहिँ डिजाइन गरेको अवस्था हो। अहिले हाम्रो 2030 सम्मको लागि चाहिँ हालको डिजाइन गरिएको अवस्था हो र त्यसपछि चाहिँ फास्ट्याग बन्ने अवस्थाको कारणले चाहिँ यसको ट्राफिक चाहिँ घट्छ भन्ने हिसाबले चाहिँ सिङ्गल लेनकोले नै पुग्छ भन्ने हिसाबमा चाहिँ हामीले यसको डिजाइन गरेको हो। यसमा चाहिँ मेन सुरुङ मार्गको साथसाथै उद्धार सुरुङ मार्गको पनि निर्माण भएको अवस्था छ र भविष्यमा आवश्यक ट्राफिक विस्तार भएको अवस्थामा चाहिँ हामीले आपतकालीन उद्धार सुरुङ मार्गलाई समेत विस्तार गरी चाहिँ सडक गुड्ने सुरुङ बनाउन सक्ने अवस्थाको कारण चाहिँ यसमा भविष्यमा चाहिँ विस्तार गर्ने ठाउँ छ र चाहिँ अहिले ट्राफिक कन्डिसन कम भएको कारणले मात्रै हामीले चाहिँ सिङ्गल लेन बनाएको अवस्था हो।
भनेपछि भोलि कुनै ट्राफिक बढ्दै गयो, त्यो सुरुङ मार्गमा चाप बढ्दै गयो भने अहिलेको उद्धार सुरुङलाई नै अर्को सुरुङ मार्गको रूपमा बनाउने विकल्प चाहिँ छ।
हजुर, त्यसमा उद्धार सुरुङलाई नै सुरुङ मार्ग गराएर आउने र जाने चाहिँ छुट्टा छुट्टै सुरुङ बनाउने अवस्था चाहिँ हामीसँग विकल्प रहेको अवस्था छ।
त्यसमा चाहिँ थप कामहरू चाहिँ गर्नुपर्ने होला होइन
हजुर, त्यो थप कामहरू गर्नुपर्छ र त्यसको कारणले चाहिँ हामीले रेस्क्यु टनल जुन उद्धार टनल छ त्यसलाई चाहिँ हामीले अहिले चाहिँ लाइनिङ नगरिकन राखेको अवस्था छ। पछि विस्तार गर्नुपर्ने अवस्थाको कारणले त्यही कारणले हामी त्यस तयारी अवस्थामै छौँ। यो पछि विकल्प रूपमा ट्राफिक बढेको अवस्थामा पनि हामीले चाहिँ म्यानेज गर्न सक्ने अवस्था छ।
सर? अब सुरुङ मार्ग अब तपाईँले भन्नुभयो निर्माणको अन्तिम चरणमा छ, यसको सञ्चालनका लागि अब एउटा बिड डकुमेन्ट हामी तयार गर्दैछौँ, ठेकेदार ल्याउँदैछौँ भन्नुभयो, शुल्क तोकिसक्यो होइन। अब मान्छेको प्रश्न चाहिँ ठ्याक्कै कहिलेबाट छिर्न पाइन्छ त, त्यहाँबाट यात्रा गर्न पाइन्छ भन्ने प्रश्न छ मान्छेको।
यसो हो, हामीले चाहिँ ठेक्का गर्नलाई यो समय लाग्ने, अहिले चाहिँ हाम्रो चाहिँ बिड डकुमेन्ट चाहिँ पिपिएममा स्वीकृतिको चरणमा रहेको छ र ठेक्का गर्न चाहिँ केही समय लागेर ठेकेदार के अरे हाम्रो सर्भिस प्रोभाइडर नियुक्ति गर्नलाई अझै 3-4 महिना लाग्ने अवस्था चाहिँ हुनसक्छ। तर हामीले चाहिँ अब सफ्ट ओपनिङ भनेर केही विशेष खालका भेहिकल अथवा जाने अथवा आउने मात्रै हुनसक्छ, त्यस्तो खालको भेहिकललाई चाहिँ खुलाउन चाहिँ लिमिटेड मात्रामा खुलाउन चाहिँ हामी सक्ने अवस्थामा हुन सक्छौँ र यो सर्भिस प्रोभाइडर आउनुभन्दा पहिले नै हामी आफै चाहिँ सञ्चालन गर्न सक्ने अवस्थामा चाहिँ हुन सक्छौँ यो निर्माण सम्पन्न भएपछि।
भनेपछि निर्माण सकेर जब ठेकेदारले तपाईँहरूलाई ह्यान्डओभर गर्नुहुन्छ त्यस पछाडि ठेकेदार आइपुग्नु भएन, त्यो छनौटको भएको जुन सञ्चालन गर्ने ठेकेदार आउनु भएन भने पनि सडक विभाग आफैले पनि त्यसलाई सफ्ट ओपनिङ चाहिँ गर्न सक्छ।
हजुर, हामीले शुल्क नलिकन लिमिटेड मात्रामा चाहिँ भेहिकल टेस्टिङको लागि चाहिँ हामी खुलाउन सक्छौँ।
सर अब सुरक्षाका हिसाबले चाहिँ यो सुरुङ मार्ग कसरी तपाईँहरूले त्यसलाई व्यवस्थित गर्ने, सुरक्षित गर्ने गरी प्रबन्ध गर्नुभएको छ?
यसमा चाहिँ सुरक्षा सर्भिस प्रोभाइडरकैमै हामीले सुरक्षा व्यवस्थापन हुन्छ र आवश्यक पऱ्यो भने हामीले नेपाल प्रहरी सशस्त्र प्रहरीसँग समन्वय गरेर नै सुरक्षाको व्यवस्था गर्छौँ।
अब यसभित्र त पेट्रोलियम बोकेका लगायतका सवारीहरू पनि जान पाएनन् होइन सर? तपाईँहरूको यो लिस्टमा त त्यो देखिएन होइन?
हजुर, हाम्रो यसमा चाहिँ पेट्रोलियम बोकेका सवारी साधन र तीन पाङ्ग्रे सवारी साधन पनि जान नपाउने अवस्था छ।
एउटा प्रश्न मान्छेले गरिराखेको प्रश्न चाहिँ अब हामीले अहिले नागढुङ्गादेखि मुगलिनसम्मकै सडक विभागले त्यो स्तरोन्नति गरिराखेको छ। त्यो स्तरोन्नति भइरहेको बेलामा अब काठमाडौँको नागढुङ्गाको मुखसम्मकै सडक मार्ग पनि फराकिलो गर्ने काम हुँदैछ, त्यो बेलामा अब सुरुङ मार्ग पनि अब चल्दैछ। भनेपछि मान्छेलाई प्रश्न चाहिँ अघि सरले 50% जति मात्रै सवारी सुरुङ मार्ग आयो भने पनि हाम्रो लागि राम्रो हुन्छ भन्नुभयो। तपाईँहरूको अनुमान चाहिँ के छ सर? अब भोलि त्यो सडक झन् फराकिलो भएपछि यो सुरुङ मार्गले व्यावसायिक रूपमै नपाउने हो कि अथवा त्यहाँ चाहिँ जुन शुल्क तोक्नु भएको छ यो शुल्कले गर्दाखेरि झन् डिमोटिभेट हुने हो कि, त्यस्तो जोखिम छ कि छैन सर?
हामीलाई त लाग्दैन। उहाँहरूले पब्लिकले चाहिँ एक फेर सुरुङ मार्ग प्रयोग गरिसकेपछि उहाँले यसको सुविधा, टाइमको महत्त्व र सहज रूपमा यात्रा गर्न सक्ने विकल्पलाई चाहिँ अवश्य चुन्नुहुन्छ भन्ने लाग्छ। र जहाँसम्म चाहिँ सडकको उतापट्टिको सडक विस्तार गर्ने कुरा छ, त्यसमा पनि हामीले पब्लिकलाई चाहिँ विकल्प दिएर राम्रो विकल्प हुँदाहुँदै पनि टनेलबाट जान सक्ने विकल्प दिनुपर्छ भन्ने हिसाबमा नै दुवै सडकलाई चाहिँ हामीले व्यवस्थापन गरेको अवस्था हो।
कुनै कुनै सवारीलाई चाहिँ बाध्यात्मक रूपमा चाहिँ सुरुङ मार्गभित्रैबाट आउनुपर्छ भन्ने त्यस्तो व्यवस्था हुन्छ कि हुँदैन?
हुँदैन, यसमा चाहिँ अब हामीले त्यस्तो व्यवस्था गर्ने परिकल्पना नै गरिएको अवस्था छैन।
अब सर जस्तो यो सुरुङ मार्ग सञ्चालनपछि चाहिँ मान्छेहरूले सुरुङ मार्ग भएर यात्रा गर्दाखेरिको अब एउटा अनुभवका हिसाबले त नयाँ नै हुने भयो होइन नेपालको लागि। अब तपाईँहरूको आफ्नो तयारीका हिसाबले चाहिँ यो सुरुङ मार्गमा अरू केही त्यहाँ जस्तो सुरुङ मार्ग छिर्नु अगाडि केही सुविधाहरू हुन्छ नि, अब जस्तो खाजा पसल, खाना पसल त्यस्तो यसको मुखमा छेउमा त्यस्तो रहने गरी सरकारी तवरबाटै त्यस्तो केही सुविधाहरू प्रबन्धन गरिन्छ?
यसको लागि हामीले सुरुमै विकल्प सोचिएको थियो, प्रबन्ध पनि गरिसकेको थियो। रोड साइड सर्भिस स्टेसन भनेर धादिङपट्टि हाम्रो पोर्टलको नजिकै व्यवस्थापन गर्न लागेको थियो। तर त्यहाँ जग्गाको स्वामित्वको विवादको कारणले नेपाल सरकारको नाममा पनि भएको र स्थानीयको नाममा पनि जग्गा भएको अवस्थाको कारणले चाहिँ अहिले हामीले हाल चाहिँ अधिग्रहण गर्न सकेको छैन। र त्यो चाहिँ विवाद समाधान गरे पश्चात हामीले पछि चाहिँ नेपाल सरकारको पैसाबाट नै त्यो रोड साइड सर्भिस स्टेसन निर्माण गरेर सञ्चालन गर्ने हाम्रो सोच रहेको छ।
भनेपछि भविष्यमा त्यस्तो खालको सर्भिस स्टेसनहरू पनि त्यहाँ रहन्छ?
हजुर, हामी पक्कै निर्माण गर्छौँ र यो आवश्यक पनि पर्छ। हामीले पेट्रोल पम्पदेखि लिएर फ्युल स्टेसन अनि त्यसपछि रेस्टुरेन्टहरूदेखि लिएर खाजा पसलहरू चाहिँ त्यही सञ्चालन गर्छौँ हामीले। पुस माघदेखि चाहिँ हामीले सफा पनि गर्न सक्यौँ र अब त्यसको लगत्तै सुरुङ मार्ग सञ्चालन गर्न सक्यौँ भने हजुरहरूले सुरुङ मार्ग एकपल्ट ट्राई गर्नुहोला र यस एकपल्ट यो प्रयोग गरिसकेपछि हजुरहरूलाई यो बारम्बार प्रयोग गर्नुहुनेछ। साथै यसमा चाहिँ अब यो एकदम सुरक्षित रहेको, जापानिज प्रविधि प्रयोग भएको र भएकोले यसमा चाहिँ एकदम विश्वास लागेरै यात्रा गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद सर, समय र संवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।